बाँदर बँदेल ले चाहिँ कस्तो भन्दा चाहिँ एकदमै आतङ्क फैलाइरहेको छ, यो मलाई पनि थाहा छ। तर यसको व्यवस्थापन मार्नु चाहिँ होइन, यसलाई चाहिँ हामीले दीर्घकालीन चाहिँ उपायबाट चाहिँ यसको व्यवस्थापन गरिनुपर्छ र राज्यले यो कुरालाई चाहिँ ध्यान जाओस् भनेर भोलि मैले बाँदरको विषयमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ मैले एक पाना लेखेर लिएर आएको छु र म समय माग्दैछु हाम्रो सचेतकज्यूसँग, त्यो भनेर भन्न चाहन्छु। अरू भन्नु त
जस्तो यो पहाडी क्षेत्रमा।
त्यही त, के गर्ने त?
खास यसको चाहिँ यो अब यो हामीले बाँदरलाई हाम्रो परापूर्वकालबाट बाँदरलाई तर्साउने काम पनि भइसक्यो, बाँदरको त्यो पटका पड्काएर तर्साउने त्यो कुरा नि भइसक्यो, हरेक कुरा तर्सिसक्यो। यहाँ बाँदर तर्सिँदैन तर जनता चाहिँ तर्सिने अवस्थामा छ कि। अब मैले नमार नमार भन्ने पनि अब मार्ने अवस्थामा उपाय नै केही नभएपछि त त्यो अब अन्तिम अवस्था आइसक्यो। त्यसैले म सरकारलाई के ध्यान आकर्षण गराउन लाउँछु भने यो यसको मुख्य यसको दीर्घकालीन समस्याको समाधान भनेको चाहिँ यसलाई चाहिँ इलेक्ट्रिकल सोलरले, यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलरबाट चाहिँ लो भोल्टेजमा चाहिँ तपाईँको तारबार गरिनुपर्छ। त्यो तारबार गर्दाखेरि के हुन्छ भन्दा चाहिँ यो दुख्यो फेरि, अनि त्यसपछि यो तारबार गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लो भोल्टेजको सोलर सिस्टमबाट चाहिँ मर्दैन, त्यो जनावरहरू मर्दैन, उनीहरू एकछिन बिहोस हुन्छन्। अनि एकछिन बिहोस भएपछि नेक्स्ट टाइमबाट उनीहरू त्यो रिपिट गरेर चाहिँ त्यो जनावरहरू बाँदर बँदेलहरू त्यो नजिक वरिपरि जानै मान्दैन, तर्सेर के उनीहरू डरले, त्यो किसिमको डर चाहिँ पैदा गर्ने भनेकै सोलर चाहिँ फेन्सिङ भन्छ यसलाई चाहिँ तपाईँको इङ्ग्लिसमा, अथवा इलेक्ट्रिकबाट पनि हामीले चाहिँ गर्न सकिन्छ, इलेक्ट्रिकल फेन्सिङ पनि भनिन्छ।